बालेन शाहले मध्यरातमा बाहिरी देश र दलहरुलाई गाली गर्दै लेखेका पोस्ट डिलिट गरेपछि अहिले चारैतिर आलोचना बढ्दै।
यो देश चाहिँ किन डुबेको भनेर हेर्न मन छ भने सिंहदरबार वैद्यखाना आएर हेरे हुन्छ, ठ्याक्कै थाहा हुन्छ यो देश के कारणले डुब्छ, यो देशमा के समस्या छ, यो देश।
काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले मध्यरातमा आफ्नो सामाजिक सञ्जालमा प्रमुख देशहरू र राजनीतिक दलहरूलाई लक्षित गर्दै एक अत्यन्तै विवादास्पद स्ट्याटस लेखेर केही बेरमै हटाएका छन्। उनको उक्त अभिव्यक्तिको स्क्रिनसट अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। उक्त
आज म कुरा गरिरहेको छु काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। उहाँ आफैमा एउटा ब्रान्ड हुनुहुन्छ र बालेन शाहको फलोवर्स मात्रै युवा जमात छैन, हरेक उमेर समूहका मान्छे बालेन शाहलाई फलो गर्छन्, आइडलको रूपमा मान्छन्। युवा पुस्ता होइन।
स्ट्याटसमा उनले अमेरिका, भारत र चीन जस्ता देशहरू तथा प्रमुख राजनीतिक दलहरूलाई लक्षित गर्दै आपत्तिजनक शब्द प्रयोग गरेका थिए। शाहले आफ्नो फेसबुक पेजमा अमेरिका, भारत, चीन तथा एमाले, काङ्ग्रेस, रासोपा, राप्रपा र माओवादीलाई लक्षित गर्दै आपत्तिजनक तथा अशिष्ट शब्दहरू प्रयोग गरेका थिए। उक्त स्ट्याटस पोस्ट भएको केही समयमै हटाएको थियो, तर सो अवधिसम्ममा धेरै प्रयोगकर्ताले त्यसको स्क्रिनसट लिइसकेका थिए र उनले हटाए पनि स्ट्याटसको स्क्रिनसट सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। शाह बेला बेला आफ्नै अभिव्यक्तिबाट विवादमा तानिन्छन्। अब यो स्ट्याटस लेखेको बालेन शाहलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? उनले स्ट्याटस लेखेका थिए तर त्यो बेलासम्म विवाद चलेको थिएन। जब उनले स्ट्याटस आफ्नो आइडीबाट त्यो स्ट्याटस डिलिट गरेपछि अहिले चारैतर्फ सामाजिक सञ्जालमा विरोध गरेको भन्दै बालेन शाहलाई आक्रोश पोकेका छन्। र अब यो विषयलाई तपाईहरू के भन्न चाहनुहुन्छ? उनले यो कुरा लेखेको सही थियो या गलत थियो? अब तपाईहरूले कमेन्ट बक्समा कमेन्ट गरेर छुट्याउनु होला र यो भिडियोलाई जति सकिन्छ सेयर पनि गरिदिनु होला।